कल्पना गर्नुहोस्, तपाईँ आफ्नो कोठामा कफी पिउँदै हुनुहुन्छ वा सायद अहिले यो भिडियो हेरिरहनु भएको छ। अचानक सबै कुरा स्थिर हुन्छ, हावा चल्न छोड्छ, चराको आवाज हराउँछ। तपाईँलाई लाग्छ कि समय रोकियो, तर समय रोकिएको होइन, तपाईँको खुट्टा मुनिको जमिन अर्थात् यो विशाल पृथ्वी रोकिएको हो। मात्र 1 सेकेन्डका लागि। सुन्दा सामान्य लाग्छ, होइन? तर यो एक सेकेन्डले मानव इतिहासको अन्त्य गर्न सक्छ। के तपाईँ तयार हुनुहुन्छ यो डरलाग्दो यथार्थ बुझ्न? पृथ्वी आफ्नो अक्षमा 1600 किलोमिटर प्रति घण्टाको गतिमा घुमिरहेको छ। जब यो अचानक रोकिन्छ, इनर्सियाको नियमले आफ्नो खेल देखाउँछ। पृथ्वी त रोकिन्छ, तर पृथ्वीमा भएका सबै कुरा, तपाईँ, तपाईँको घर, हिमाल र सहरहरू अझै पनि 1600को रफ्तारमा पूर्वतिर दौडिरहेका हुनेछन्। यसको अर्थ के हो थाहा छ? तपाईँ एउटा सुपरसोनिक जेटको गतिमा भुइँबाट उछिट्टिनु हुनेछ। सहरका ठुला महलहरू एकै पलमा धुलोमा परिणत हुनेछन्। यो कुनै फिल्मको दृश्य होइन, यो शुद्ध भौतिक विज्ञान हो। प्रकृति र विज्ञानका यस्ता अनौठा रहस्यहरू सुन्दा कता कता डर र कता कता अचम्म लाग्छ, होइन त? यदि तपाईँ यस्तै दिमाग घुमाउने वैज्ञानिक तथ्यहरू र ब्रह्माण्डमा लुकेका सूत्रहरू जान्न चाहनुहुन्छ भने अहिले नै विज्ञान सूत्र नेपाललाई सब्सक्राइब गर्नुहोस्। हामी यहाँ विज्ञानलाई मात्र बुझ्दैनौँ, विज्ञानलाई महसुस गराउँछौँ। हाम्रा अन्य भिडियोहरूले तपाईँको सोच्ने तरिका नै बदलिदिनेछन्। यसैले यो यात्रामा हामीसँगै जोडिनुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्, ताकि कुनै पनि रहस्य तपाईँबाट नछुटोस्। कुरा यतिमा मात्र सकिँदैन। जमिन रोकिए पनि हावा रोकिँदैन। हाम्रो वायुमण्डल अझै पनि त्यही 1600 किलोमिटर प्रति घण्टाको गतिमा घुमिरहनेछ। यसले पृथ्वीको सतहमा यस्तो आँधी ल्याउनेछ जसले सगरमाथालाई पनि हल्लाउन सक्छ। समुद्रको पानी बाँध फुटे जस्तो गरी जमिनतिर आउनेछ, एउटा यस्तो सुनामी जसको उचाइ किलोमिटरमा हुनेछ। मात्र एक सेकेन्डको विश्रामले पृथ्वीलाई एउटा चिहानमा बदल्न सक्छ। अब आउँछ सबैभन्दा ठुलो ट्विस्ट। पृथ्वी आफ्नो अक्षमा मात्र होइन, सूर्यको वरिपरि आफ्नो कक्षामा पनि 1,07,000 किलोमिटर प्रति घण्टाको गतिमा दौडिरहेको छ। यदि यो आफ्नो कक्षामा एक सेकेन्डका लागि रोकियो भने पृथ्वीको त्यो सेन्ट्रिफ्युगल फोर्स हराउनेछ, जसले गर्दा सूर्यले पृथ्वीमा आफ्नो तर्फ तान्नेछ। यो एक सेकेन्डको अवरोधले पृथ्वीको कक्षालाई सधैँका लागि परिवर्तन गरिदिनेछ। यसले गर्दा भविष्यमा पृथ्वी या त सूर्यमा ठोकिनेछ या अन्तरिक्षको अनन्त चिसोमा हराउनेछ। त्यसो भए के पृथ्वी कहिल्यै रोकिनेछ? विज्ञान भन्छ, पृथ्वीको गति बिस्तारै कम हुँदैछ, तर यसलाई पूर्ण रूपमा रोकिन अरबौं वर्ष लाग्नेछ। तर यो एक सेकेन्डको काल्पनिक यात्राले हामीलाई एउटा ठुलो पाठ सिकाउँछ, हामी कति सन्तुलित र नाजुक व्यवस्थामा बाँचिरहेका छौँ। यो ब्रह्माण्डको एउटा सानो गल्तीले हाम्रो सम्पूर्ण अस्तित्व मेटाइदिन सक्छ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? के तपाईँलाई लाग्छ मानव मानिसले यस्तो अवस्थामा प्रविधिको प्रयोग गरेर बाँच्न सक्ला? आफ्ना विचार कमेन्ट पक्कै लेख्नुहोला र बिर्सनु भएको छ भने फेरि भन्छु, यस्तै रोचक यात्राका लागि विज्ञान सूत्र नेपाललाई सब्सक्राइब गरी हामीलाई साथ दिनुहोस्। अर्को भिडियोमा अझै ठुलो रहस्य खोल्ने बाचाका साथ म बिदा हुन्छु। नमस्कार।